नमस्ते। विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरू समेटेर तयार पारिने यस विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित यो कार्यक्रम हरेक शनिबारका साथै आइतबार बिहान 11:30 बजे पुनः प्रसारण गर्ने गरिन्छ। आउनुहोस्, कार्यक्रम पनि सुरु गरौँ। नेपालका वनस्पतिहरूको अभिलेखीकरण गर्न सुरु गरिएको फ्लोरा अफ नेपाल परियोजनाको 9औं एडिटोरियल बोर्ड मिटिङ यही फागुन 14 र 15 गते नास्टमा सम्पन्न भएको थियो। सोही बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। जैविक विविधतामा धनी देश नेपाल। नेपालमा विश्वमै दुर्लभ थुप्रै औषधीय गुण भएका जडीबुटी, फूल नफुल्ने वनस्पति बाहेक 7000 प्रजातिका फूल फुल्ने वनस्पति पाइन्छन्। नेपालमा पाइने सम्पूर्ण वनस्पतिहरूको एकीकृत अभिलेख राखिएको पाइँदैन। वनस्पतिहरूको अभिलेखीकरण गर्नु जैविक विविधता संरक्षणका साथै अनुसन्धानका दृष्टिले पनि महत्त्वपूर्ण छ। यिनै कुराहरूलाई ध्यान दिँदै सन् 1999 जुलाई महिनादेखि नै फ्लोरा अफ नेपाल, नेपालका वनस्पतिहरू नामक परियोजना नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सुरु गरिएको छ।
फ्लोरा अफ नेपाल चाहिँ अब नेपालमा पाइने हाम्रो कतिवटा प्रजातिका बोट बिरुवाहरू पाइन्छन् भन्ने पनि हामीले अभिलेखहरू चाहिँ राख्न सकिएको छैन र विस्तृत जानकारी, नेपालमा पाइने विस्तृत जानकारी नै हाम्रो बिरुवाहरूको बारेमा जानकारी नै नभएको अवस्थामा हामीले चाहिँ बढी अरू चाहिँ अन्य विभिन्न विधाहरूमा काम गर्न सकिँदैन। त्यही भएर चाहिँ नेपालको जैविक विविधतालाई संरक्षण गर्न, वातावरणको लागि संरक्षण गर्न चाहिँ अनि अन्य जनचेतनाहरू चाहिँ फैलाउन र विभिन्न कार्यहरूको लागि चाहिँ यो फ्लोरा अफ नेपालको चाहिँ प्रकाशन हुनु एकदमै जरुरी छ।
नेपालका फूल फुल्ने वनस्पति परिवार एन्जियोस्पर्म, उन्यु परिवार फर्न र जिम्नोस्पर्म जातिका वनस्पतिका विस्तृत अभिलेख संग्रहित 10वटा ग्रन्थ तयार पार्ने उद्देश्यका साथ उक्त परियोजना सुरु भएको थियो।
फ्लोरा अफ नेपाल चाहिँ नेपालमा पाइने फुल फुल्ने वनस्पतिहरू को अभिलेख तयार पार्ने, यसको बारेमा विस्तृत जानकारीहरू प्रदान गर्ने हिसाबले सन् 1999मा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, बेलायतको नेचुरल हिस्ट्री म्युजियम लन्डनको र जापानको सोसाइटी अफ हिमालयन बोटनी बीचको सहकार्यमा सुरु भएको एउटा परियोजना हो। यसले नेपालमा पाइने करिब 7000 प्रजातिका फुल फुल्ने बोट बिरुवाहरूको विस्तृत विवरण सहितको जानकारी प्रदान गर्ने हेतुले यो चाहिँ सुरु गरिएको छ र यो 10वटा, समग्र रूपमा 10वटा भोल्युममा चाहिँ प्रकाशन गर्ने लक्ष्य राखिएको छ।
परियोजनाको सुरुवात अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू Natural History Museum London, Royal Botanic Garden Edinburgh UK, University of Tokyo Japan र नास्ट बीचको सहकार्यमा सुरु गरिएको थियो। राष्ट्रिय सहकार्यका लागि वन तथा भू संरक्षण मन्त्रालय तथा त्रिभुवन विश्वविद्यालय यस परियोजनामा आबद्ध छन्।
पहिला सन् 1999मा सम्झौता पत्रमा हस्ताक्षर भइसकेपछि अन्तर्राष्ट्रिय र दुईवटा संस्था र नास्ट बीच समझदारी पत्रमा चाहिँ सम्झौता भई हस्ताक्षर भइसकेपछि नास्ट र अन्य दुईवटा संस्थाहरूबीच चाहिँ पनि सहकार्य भएको छ। त्यसमा चाहिँ नास्टले वन तथा वातावरण मन्त्रालय, वनस्पति विभाग र त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ वनस्पति शास्त्र केन्द्रीय विभागसँग चाहिँ सम्झौता पत्रमा चाहिँ हस्ताक्षर गरेको छ र यी तीनवटा संस्थाहरू नेपालबाट चाहिँ लागि परेका छन्।
10वटा ग्रन्थ तयार पार्ने सम्झौता भए तापनि हालसम्ममा भोल्युम 3 अर्थात् तेस्रो ग्रन्थ सन् 2011मा प्रकाशित भएको थियो। हाल ग्रन्थ 10, ग्रन्थ 7 र ग्रन्थ 4 को प्रकाशन कार्य अघि बढिरहेको छ। सन् 2030 सम्ममा फ्लोरा अफ नेपालका सबै भोल्युमहरू प्रकाशन गर्ने लक्ष्य रहेकाले यसैबारे छलफल गर्ने उद्देश्यले यही फागुन 14 र 15 गते नास्टमा फ्लोरा अफ नेपालको 9औं अन्तर्राष्ट्रिय एडिटोरियल बोर्ड मिटिङ गरिएको थियो।
एकदमै चाहिँ राम्रोसँग चाहिँ सम्पन्न भयो। यसमा चाहिँ जापानबाट, यो बेलायतबाट, अनि नेपालका विभिन्न तीनवटै संस्थाहरूबाट चाहिँ प्रतिनिधिहरू चाहिँ सहभागी हुनुहुन्थ्यो। त्यस्तै नेसनल स्टियरिङ कमिटी भन्ने छ यो परियोजनाको, त्यसका सबै सदस्यहरू पनि, धेरैजना सदस्यहरू सहभागी हुनुहुन्थ्यो। यसका चाहिँ एडभाइजरी बोर्ड मेम्बरहरूको पनि सहभागिता थियो र यसले चाहिँ यो एडिटर बोर्ड मिटिङले चाहिँ अहिलेसम्म भइरहेको यो प्रकाशनको, यो 10वटा भोल्युममा प्रकाशन गर्ने भनिएको ग्रन्थहरूको चाहिँ प्रगति विवरण कस्तो छ, कुन अवस्थामा छ र यसलाई भोलि भविष्यमा हामीले चाहिँ के गर्न सकिन्छ, कसरी चाहिँ यसलाई प्रकाशन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ विस्तृत छलफल गरियो।
कार्यक्रममा ग्रन्थ 10 भाग 1 र 2 का एडिटर नेपालका तर्फबाट प्राध्यापक कृष्ण कुमार श्रेष्ठ तथा डाक्टर केशवराज राजभण्डारीले ग्रन्थ 10 भाग 1 र 2 मा भएको हालसम्मको प्रगतिबारे जानकारी गराउनु भएको थियो।
Supposed to finish remaining volumes by 2020, that was our target, but due to several reasons we couldn't move ahead. But it is good that now 3 volumes are on pipeline. Hopefully they will be published at least online publication within a couple of years. And we are trying to accomplish all the remaining volumes of Flora Nepal by 2030, according to the SDG goal 2030. So we were trying for that one. But it depends upon not only editors, but the contributors. Their contribution is very important. If we can get a high quality manuscript, then it doesn't take much time to edit. If the manuscripts are poor, then editors will go ahead. Again, they have to contribute thoroughly, check the manuscript and edit it. That's why it depends upon not only editors, but I sincerely request all the contributors, authors, co-authors, to submit the manuscript in according to Flora Nepal guidelines and in the good quality.
When the office receives manuscripts, then that will be sent to me for correction or editing, and I will check that. And if I find some corrections, then I will return it to the office, Nepal chapter, and the Nepal chapter will send that manuscript for correction to the contributor. And the contributor, after correction, will send again to the office, and then office will again send to me to check. So like this, the process is like this. And if it is final by me, then it will be sent to the RBG in Edinburgh, and Colin Pendry in RBG, he will check the manuscript again and send it to the office, Nepal chapter. If there are some corrections to be made, that will be sent to the contributor again. So this is like this. And if it is final by Colin Pendry or RBG, it will be published online by DPR or CAR.
त्यसैगरी ग्रन्थ 4 को प्रगतिबारे सोसाइटी अफ हिमालयन बोटानी टोकियोका प्राध्यापक हिरोशी इकेडाले तथा ग्रन्थ 7 को कार्य प्रगतिबारे रोयल बोटानिक गार्डन एडिनबर्गका डाक्टर कोलिन पेन्ड्रीले प्रस्तुति गर्नुभएको थियो।
It covers almost half of genera and half of the species. And this family, or Euphorbiaceae sensu lato, involve the Daphniphyllaceae, Euphorbiaceae, Phyllantheaceae, written by Dr. Kurosawa in Fukushima University. He already published the enumeration of Euphorbiaceae sensu lato in Nepal in recent years. So I asked him, and he replied me that he worked adjust to the style of Flora of Nepal in this March.
So the current situation is fairly hopeful for Volume 7. We are publishing accounts. The most recent accounts to be published, Bhaskar Adhikari and Michael Muller in Edinburgh completed the account of the Gesneriaceae with 33 species. And yesterday I published the account of the Phrymaceae, so that went on to online publication. After I was able to check material at CATH, I was able to finalize the account. So the account is with myself and Peter Kosachev, our Russian colleague.
So, small family, only five species, but contributing to publication of the flora.
उक्त छलफल कार्यक्रममा वनस्पति विभाग, नास्ट तथा त्रिभुवन विश्वविद्यालयका प्रतिनिधिहरूले फ्लोरा अफ नेपाल परियोजनाका ग्रन्थहरू प्रकाशन गर्न आआफ्नो तर्फबाट गरिएका गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो। उक्त 2 दिने नवौं एडिटोरियल बोर्ड मिटिङमा भएको छलफलबाट 18वटा बुँदाहरूसहितको संकल्प पत्र निकालिएको छ। जसअनुसार फ्लोरा अफ नेपालका तीनवटा भोल्युमहरू सन् 2024 सम्म अनलाइनमा, त्यसैगरी सन् 2025 सम्म प्रिन्टेड फर्ममा र सन् 2030 सम्म सबै भोल्युमहरू प्रकाशित गरिसक्ने उल्लेख गरिएको छ।
The renewed interest from the Natural History Museum in London, who have been historically a partner on the Flora of Nepal but have gone quiet over the years, but their staff are willing or interested in getting more involved in the flora. One of their staff, Norbert Holstein, joined us on an expedition in southeast Nepal, and that was the first time I think an NHN person has been on an expedition for many, many years. And they're interested in helping with supplying herbarium images, contributing to accounts, advising on accounts, and participating on joint field work in the future. So I'm really pleased that the Natural History Museum has increased its interest.
छलफलबाट फ्लोरा अफ नेपालका भोल्युम 2 र भोल्युम 8 जापानले, त्यसैगरी भोल्युम 5 र 6 युकेले र त्यसैगरी भोल्युम 10 भाग 1 र भाग 2 नेपालले प्रकाशन गर्ने जिम्मेवारी दिइएको छ।
18वटा चाहिँ बुँदाहरूमा चाहिँ निष्कर्षहरू निकालिएको छ। अब त्यसमा चाहिँ प्रमुखमा सारांशमा भन्नुपर्दाखेरि चाहिँ यो अब एउटा भोल्युम, भोल्युम 3 चाहिँ हामीले सन् 2011मा प्रकाशन गरिसकिएको छ र बाँकी नौवटा भोल्युम चाहिँ हामीले प्रकाशन गर्नुपर्नेछ। यो बाँकी नौवटा भोल्युमलाई सन् 2030 सम्ममा चाहिँ प्रकाशन गर्ने लक्ष्यका साथ हामी सबै संस्थाहरू अगाडि बढेका छौँ। त्यसमा चाहिँ नेपालले चाहिँ भोल्युम 10 सहित भोल्युम 1 र 9मा चाहिँ प्रकाशन गर्ने लक्ष्य राखेको छ। त्यस्तै गरी चाहिँ जापानले भोल्युम 4 र अन्य दुईटा भोल्युममा चाहिँ प्रकाशन गर्ने लक्ष्य राखेको छ र बेलायतले पनि भोल्युम 7 र अन्य दुईवटा भोल्युममा चाहिँ प्रकाशन गर्ने लक्ष्य राखेको छ।
सन् 2030 सम्म फ्लोरा अफ नेपालका 10वटै ग्रन्थ तयार पार्ने लक्ष्य पूरा गर्न सम्भव छ कि छैन भन्ने जिज्ञासामा नास्टका वरिष्ठ वैज्ञानिक अधिकृत डाक्टर सन्देश भट्टराई भन्नुहुन्छ।
हामी एकदमै अहिलेको एडिटोरियल बोर्ड मिटिङबाट धेरै आशावादी भएका छौँ। हामीले सन् 2024 सम्ममा तीनवटा भोल्युम प्रकाशन गर्ने लक्ष्य राखेका छौँ। बेलायतले चाहिँ भोल्युम 7 चाहिँ जिम्मा लिएको छ, उसले सन् 2024 सम्म प्रकाशन गर्ने। जापानले पनि सन् 2024 सम्म भोल्युम 4 प्रकाशन गर्ने, नेपालले पनि भोल्युम 10 का भाग 1 र भाग 2 पनि सन् 2024 सम्म प्रकाशन गर्ने र अन्य चाहिँ बाँकी छवटा भोल्युमलाई चाहिँ सन् 2030 सम्म प्रकाशन गर्ने लक्ष्य राखेका छौँ। एकदमै आशावादी छौँ र हामीले चाहिँ प्रकाशन गर्न सक्छौँ जस्तो चाहिँ मैले विश्वास लिएको छु।
उक्त नवौं एडिटोरियल बोर्ड मिटिङका बारेमा नास्टका वरिष्ठ वैज्ञानिक अधिकृत डाक्टर सन्देश भट्टराईको प्रतिक्रिया यस्तो थियो।
नेपालको तर्फबाट अब फ्लोरा अफ नेपालको यो भोल्युम 10मा चाहिँ काम भइरहेको छ र अन्य दुईवटा भोल्युममा पनि काम गर्ने लक्ष्य राखेका छौँ। हामीहरू तीनवटा भोल्युम चाहिँ प्रकाशन गर्ने भनेका छौँ। त्यसको साथसाथै अन्य चाहिँ फ्लोरा अफ नेपाल अन्तर्गतका, नेपालमा पाइने वनस्पतिहरू अन्तर्गतका धेरै प्रकाशनहरू भइरहेका छन्। जस्तै हामीले भर्खरै चाहिँ एउटा चाहिँ Plants of Nepal Gymnosperm Angiosperm भन्ने चाहिँ पुस्तक प्रकाशन गऱ्यौँ। त्यसमा पनि नेपालमा पाइने फुल फुल्ने बोट बिरुवाहरूको बारेमा 6000 बिरुवाहरूको करिब चाहिँ त्यसमा जानकारी चाहिँ दिइएको छ। त्यस्तै गरी चाहिँ हामीले Invasive Alien Plants of Nepal भनेर पनि चाहिँ हामीले किताब प्रकाशन गरेका छौँ मिचा वनस्पतिहरू सम्बन्धमा। त्यसको पनि चाहिँ जानकारी छ। त्यस्तै गरी वनस्पति विभागले विभिन्न प्रकाशनहरू गरेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयले पनि गरेको छ।
उक्त 2 दिने कार्यक्रममा नास्ट विज्ञान संकाय प्रमुख श्री निशा राणाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
I wish, you know, this work, this editorial meeting will gear up to publish our volume 7 soon, you know, like, whatever discussion we'll have in the further meeting, that will give us the concrete solution when we are going to get it, you know, like, that is important.
उक्त 2 दिने कार्यक्रममा नास्टका सचिव एवं कार्यक्रमका सभापति डाक्टर महेश कुमार अधिकारीले समापन मन्तव्य व्यक्त गर्नुभएको थियो।
I had very enthusiastic and well agreed 18 resolutions which have been very strong and fruitful to produce Flora of Nepal in the future. I think the modality and the guidelines to the contributors were decided. Now the delayed publication will certainly come in time in the future. Some parts of the flora are still waiting for their acquaintance and come to light in future. Dr. Mark, it was really a great contribution from your side to upgrade the knowledge of authors and the capacity building through training for the Nepalese. We are actually growing older and older, and there is necessity of new generation to fulfill the gaps in future.
आशा गरौं संकल्प पत्रमा भनिए बमोजिम फ्लोरा अफ नेपालका सबै भोल्युमहरू सन् 2030 सम्म प्रकाशित हुन सकुन्, हाम्रो शुभकामना। विभिन्न औषधीय गुणहरूले भरिपूर्ण फल अमला कस्तो फल हो त? यसै बारेको यो छोटो रिपोर्ट अबको पालोमा।
संसारमा बहुउपयोगी फलहरू धेरै नै छन्, जसमध्ये अमला पनि एक हो। यसलाई स्वास्थ्यका दृष्टिकोणले एकदमै लाभदायी फलका रूपमा लिइने गरिन्छ। गुजबेरी अन्तर्गत पर्ने सम्पूर्ण फलहरूमध्ये अमलामा भिटामिन सी सबैभन्दा बढी मात्रामा पाइन्छ, जसलाई आयुर्वेदमा एक अचुक औषधि साथै घरायसी औषधिका रूपमा प्रयोग गर्ने गरिन्छ। अमला फाइलान्थेसी परिवार अन्तर्गत पर्दछ। यसको वैज्ञानिक नाम फाइलान्थस इम्लिका हो। यसलाई इम्लिका अफिसिनालिस पनि भनिन्छ। अमलाको बोट ठाउँ अनुसार सानोदेखि मझौलासम्म हुने डेसिडियस अर्थात् पतझड रुख हो। मुख्य गरी यो फलका लागि प्रसिद्ध रहेको छ। अमलामा पात ससाना हुन्छन्। यिनीहरू लामो डाँठको दुवैतिर मिलेर बसेका हुन्छन्। फूलहरू पात भएको डाँठको तलतिरबाट झुप्पामा मिलेर प्राय वैशाखदेखि असारसम्ममा फुल्दछन्। भाले र पोथी फूल अलग अलग हुने भए तापनि एउटै हाँगामा फुल्दछन्। भाले फूल भेट्नोयुक्त सानो र पहेँलो रङको हुन्छ भने पोथी फूल भेट्नो नभएको र भाले फूलको माथितिर थोरै संख्यामा फुल्ने गर्दछन्। मङ्सिरदेखि माघसम्ममा फल पाक्ने गर्दछ। फल गुदीदार हुन्छ र 6वटा रेखाद्वारा 6 खण्डमा बाँडिएको गोलाकार, काँचोमा हरियो, छिप्पिएपछि हल्का पहेँलो रङको हुने हुन्छ। फलको गुदीभित्र बिउहरू पाटै पाटा भएको कडा खोलले ढाकिएका हुन्छन्। एउटा फलमा 4 देखि 6 वटासम्म बिउहरू रहेका हुन्छन्। खाँदा अमिलो, अलिअलि तितो जस्तो र पछि गुलियो हुने अमला रेसादार फल पनि हो। अमलालाई ताजा अवस्थामा टिपेर फलको रूपमा खान सकिन्छ भने फल्ने मौसममा टिपेर वातावरण अनुकूलित अवस्थामा राख्न सकेमा यसलाई अचार, पिकल वा मुरब्बा बनाएर वर्षैभरि खान सकिन्छ। अन्य परिकारमा चाना बनाएर सुकाएर तितौरा बनाएर खान सकिन्छ भने हर्रो, बर्रो र अमला अर्थात् त्रिफला चूर्ण पनि बनाएर खान सकिन्छ। अन्य प्राकृतिक स्रोतहरूभन्दा फरक अमला वा गुजबेरी अन्तर्गत पर्ने फलहरूलाई पकाउँदा यसमा भएको भिटामिन सी नष्ट हुँदैन। ताजा फलमा प्रोटिन, कार्बोहाइड्रेट, फाइबर अर्थात् रेसा, खनिज र भिटामिन बाहेक 80% भन्दा बढी पानीको मात्रा हुने हुन्छ। खनिज र भिटामिनहरूमा मुख्यतया क्याल्सियम, फस्फोरस, फलाम, क्यारोटिन, भिटामिन बी र यसमा भिटामिन सी भने अत्यधिक मात्रामा पाइन्छ। अमलामा ग्यालिक एसिड पनि पाइन्छ, जसलाई एक शक्तिशाली पोलिफेनोलको रूपमा लिइन्छ। पोलिफेनोलले प्रतिरोधात्मक शक्तिलाई बलियो बनाउँदछ र विशेष गरी क्यान्सर हुनबाट बचाउँछ। मानव शरीरभित्र विभिन्न रासायनिक प्रतिक्रिया हुँदा विभिन्न प्रकारका अक्सिजन फ्री रेडिकल्स निस्कन्छन्। शरीरमा अत्यधिक मात्रामा फ्री रेडिकल्स उत्पादन भएमा क्यान्सर हुने, मानिस चाँडै बुढो हुने, चाउरी पर्ने, अल्जाइमर, पार्किन्सन्स जस्ता रोगहरू लाग्ने हुन्छ। फ्री रेडिकल्सलाई हाम्रो खानेकुरामा पाइने फेनोल, पोलिफेनोल, फ्लेभोनोइड जस्ता यौगिकहरूले निरन्तर सन्तुलनमा राखेका हुन्छन्। यस किसिमको यौगिकलाई हामी एन्टिअक्सिडेन्ट भन्छौँ।
अमला आयुर्वेदिक औषधिहरूमा सबैभन्दा बढी प्रयोग हुने जडीबुटी हो। धेरै शताब्दी अगाडि च्यवन नाम गरेका एकजना औषधिजन्य जडीबुटीमा अनुसन्धान गर्ने ऋषिले मुख्य रूपमा अमलाको दानाको लेदो बनाएर र अरू 18 प्रकारका जडीबुटी मिसाई हालसम्म प्रसिद्ध च्यवनप्रास बनाएका थिए भन्ने मान्यता रहेको छ। आयुर्वेदीय उपचार विधि अनुसार यो मानवकै सबै अङ्ग अर्थात् सर्वाङ्गको लागि एक अचुक औषधिको रूपमा प्रयोग हुँदै आएको पाइन्छ। चरक र सुश्रुतले उपचारका लागि अमलाको प्रयोग व्यापक रूपमा हुने गरेको उल्लेख गरेको छ। प्राचीन आयुर्वेद अनुसार दीर्घ आयु, पाचन प्रक्रिया, एकाग्रता बढाउन साथै श्वास प्रश्वास प्रणाली सम्बन्धी समस्याको उपचारका लागि अमला प्रयोग गर्ने गरिन्छ। हाम्रो पौराणिक मान्यता अनुसार अमलाको बोटलाई भगवान विष्णुको रूप मानी पूजाआजा गर्ने, पानी चढाउने चलन रहिआएको छ। अमलाको बोटलाई काट्नु धार्मिक हिसाबले नमिल्ने पनि उल्लेख गरिएको पाइन्छ। रुगाखोकी, दम, आउँ, झाडापखाला, खाना अपच, रगत सफा गर्न, गठिया बाथ अर्थात् गाउट, कुष्ठरोग, आँखा, कलेजो, मृगौला, छाला सम्बन्धी रोग, जन्डिस, कपाल झर्ने, मधुमेह, उच्च रक्तचाप, मोटोपना, पाइल्स, कब्जियत जस्ता समस्याका लागि अमलाको नियमित सेवन राम्रो मानिन्छ। यसलाई साबुन, स्याम्पू, केश तेल बनाउनमा पनि प्रयोग गर्ने गरिन्छ भने मसी बनाउन यसमा पाइने ट्यानिन भन्ने रसायन कपडा रङ्गाउन अर्थात् डाई गर्न प्रयोग गर्ने गरिन्छ। त्यसैले बहुगुण बोकेको अमलालाई संरक्षण गरी धार्मिक हिसाबले आत्मसन्तुष्टि र स्वास्थ्यमा सुधार गरी स्वस्थ जीवन यापन गरौँ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अझ अघि बढ्न मद्दत गर्नेछ र यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidhi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल अथवा विज्ञान प्रविधि राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।